हजुरहरू कुन सेयर चाहिँ बेच्ने, कुन सेयर चाहिँ राख्ने, आफ्नो पोर्टफोलियोमा भएको सेयर्सहरूलाई के गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने अहिलेको यो जुन घट्दो बढ्दो मार्केट छ त्यसलाई चाहिँ हामी टेक्निकली एनालाइज गरेर चाहिँ कसरी चाहिँ आइडेन्टिफाई गर्ने, कुन सेयरलाई चाहिँ हामी राखेर चाहिँ सर्ट टर्म या लङ टर्मको लागि किनबेच गर्न सक्छौँ भने हजुरहरूको यो जानकारीको लागि म दुईवटा वेबसाइट लिएर आएको छु, जसमा हाम्रो फर्स्टमा छ। त्यसको लागि चाहिँ सिम्पली हजुरहरू नेप्से अल्फामा पनि आउन सक्नुहुन्छ, nepsealpha.com बाट। र साथसाथै अर्को छ हाम्रो मणिमित्र गुरु मन्त्र। यसरी हजुरले सर्च गर्नुभयो भने चाहिँ मणिमित्रको अफिसियल वेबसाइट खुल्नेछ। सिम्पली यसमा लगइन गरेर चाहिँ आफ्नो गुगल अकाउन्टबाट हजुरले यसमा इन्ट्री गर्न सक्नुहुन्छ है। So I think it's open. Okay, र ड्यासबोर्डमा आइसकेपछि चाहिँ हामी गुरु मन्त्रमा जान्छौँ। ल, यो भयो हाम्रो गुरु मन्त्र, यो भयो हाम्रो नेप्सेको सेयर मार्केट। र यति गरिसकेपछि चाहिँ म अब हजुरहरूलाई हामी सेयर चाहिँ कसरी एनालाइज गर्न सक्छौँ त हैन, अब कुन सेयर किन्ने, अहिलेको केसमा हामीले किनेको सेयरहरू चाहिँ कतिको सेफ छ त भविष्यमा, अब फ्युचरमा त्यो कतिको बढ्छ अबको मार्केटमा, जुन चाहिँ अब अहिले देख्न सक्नुहुन्छ मार्केट 34 अङ्कले घटेर चाहिँ 2966.33 को बिन्दुमा आइसकेको छ। अब योभन्दा पनि मार्केट घट्छ भने चाहिँ एक्चुअली हामी यसको चार्ट हेरौँ। ओके, सो हाम्रो मार्केट चाहिँ अराउन्ड यहाँ आएर चाहिँ घट्या छ है। सो अब यो घट्यो भने अराउन्ड 2800सम्म या 2600 म्याक्स घट्यो 2600सम्म, तर त्यति नपुग्ला, म्याक्सिमम् घट्यो 2800सम्म पुग्ला। र यो बुल मार्केट सकिएको त छैन, सो यो माथि नै जानुपर्ने हो हैन। विभिन्न फन्डामेन्टलले पनि त्यही बताउँछ, किनभने हामी पहिलाको हाई बिन्दुलाई पनि टच गरेको छैन। ओके, र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ म तपाईँलाई आज देखाउन गइरहेको थिएँ। नेप्से अल्फामा आएर चाहिँ यहाँ हजुरहरू ट्रेडिङ सिग्नल्समा आउन सक्नुहुन्छ। यहाँनिर टेक्निकल सिग्नल्सहरू हेरेर चाहिँ हजुरले आफ्नो सेयरको बारेमा जानकारी लिन सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ ACL BSL को विक बुलिस भनेको चाहिँ बुलिस हुन त सक्छ, तर एकदमै विक रिस्कमा र यसमा त्यति धेरै रिस्क चाहिँ छैन। र यो सेक्टर हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स सेक्टर हो र यसको डेली गेन चाहिँ तपाईँको -3.77% छ भने यसको लास्ट ट्रेडिङ प्राइस थियो 1141.1 है। यसरी चाहिँ हामी हेर्न सक्छौँ। र अर्को हजुरले यहाँ बियरिस छ कि के छ त भनेर यहाँ यसको टेक्निकल एनालाइज हेर्न सक्नुहुन्छ र AHL, AHPC हैन सबै हेर्न सक्नुहुन्छ यसरी आफ्नो सेयर। र हजुरले यहाँ सिम्पली आफ्नो सेयरको बारेमा सर्च पनि गर्न सक्नुहुन्छ। जस्तै मसँग एउटा सेयर छ अहिले BPCL, मैले यसको बारेमा देखाउन चाहेँ। जस्तै BPCL को टेक्निकल समरी हेर्नुहुन्छ भने स्ट्रङ बुलिस, अझ नै बुलिस हुने तर्खरमै छ र टेक्निकलमा चाहिँ यसको मिडियम रिस्क छ, त्यति धेरै हाई रिस्क पनि छैन। यस्तो खालको सेयर हेर्नुभयो भने चाहिँ हजुरले यहाँ सर्च गरेर सायद अलिकति सेफ हामी खेल्न सक्छौँ सेयर मार्केटमा अहिले बुल मार्केटको ट्रेन्ड चलिरहेको बेलामा। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ जस्तै यसलाई हामी गुरु मन्त्रमा पनि हेरौँ। जस्तै BPCL हजुरले आफैले यसरी टेक्निकल एनालाइज गरेर विभिन्न युट्युबर्सहरूको भिडियो हेरेर मात्रै चाहिँ सेयरको कारोबार गर्नुहोला। एक दुईवटा भिडियो हेरेर या मेरो भिडियो हेरेर मात्रै सेयरमा हामफाली चाहिँ नहाल्नुहोला। र सिम्पली यसरी यहाँ हेर्न सक्नुहुन्छ BPCL को बारेमा हामीलाई यो मिड क्यापको रहेको छ, यसको एक्टिभिटी नेप्सेमा के कति गरिरहेको छ, यसको EPS, यसको PC ratio हैन, ओपनिङ प्राइस, लो प्राइस सबै इन्फर्मेसन चाहिँ हामीलाई दिएको हुन्छ। यसको RSI यति छ 84.03, यो सबै हामी हेरेर चाहिँ कारोबार गर्न सक्छौँ है। अब हजुरले यसको अपग्रेडेड भर्जन लिनुभयो भने चाहिँ यसमा अझै मोर फिचर्सहरू, अप्सन्सहरू हजुरलाई एभाइलेबल हुन्छ, जसले चाहिँ हजुरलाई स्योर हुन्छ कि सेयर किन्दा बेटर हुन्छ कि बेच्दा बेटर हुन्छ कि भन्ने कुरा चाहिँ हजुरले मनीमित्रको अपग्रेड भर्जन पनि लिन सक्नुहुन्छ। अब यसको इमोसन मिटर हेर्नुहुन्छ भने अहिले ग्रिडमा देखाइरहेछ भनेपछि अझै पनि यसमा चाहिँ हाम्रो के भन्छ सेयर किन्ने मान्छेहरूको सङ्ख्या राम्रै छ। सो यो अहिले त नघट्ला भन्ने कुरा हामी यहाँबाट पनि हेर्न सक्छौँ। अर्को यसको टेक्निकल चार्टमा पनि गएर हामी यहाँनिर नेप्सेमा छ BPCL हजुरले टाइप गर्नुभयो भने यहाँ पनि हजुरले हेर्न सक्नुहुन्छ। जसको लास्ट हाई थियो भनेको यसको अराउन्ड 600 थियो, अहिले अराउन्ड 511-10मा आएर यो बसेको छ। अहिले 508मा छ या भनेपछि अझै पनि बढ्ने चान्सेस त धेरै नै छ हैन।
र घट्ने भन्दा नि यो बढ्छ नै जस्तो लाग्छ मलाई पनि। यसको टेक्निकल एनालाइजहरू गर्दा पनि विभिन्न भिडियोज पनि हजुरले हेर्नुहोला। अहिले यसको डेप्थमा त म गइनँ, म जस्ट हजुरलाई सिम्पली चाहिँ हामीले कसरी चाहिँ हेर्न सक्छौँ भन्ने कुरा देखाइरहेको छु। र अर्को हामी नेप्से अल्फामा पनि हेर्न सक्छौँ। अर्को यसको इम्पोर्टेन्ट भन्ने चाहिँ हामी यहाँ सेयरको कम्पेरिजन पनि गर्न सक्छौँ। जस्तै यहाँ स्टक कम्पेरिजन भनेर लेखिएको छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि जस्तै देख्न सक्नुहुन्छ एउटा यहाँ agriculture development bank, Chilime hydro power र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क तिनवटाकोमा हामीले यसरी कम्पेरिजन गर्न सक्छौँ सेक्टर वाइज। र यसको नेम यहाँ छ। यो 3 मन्थको ट्रेडिङ प्राइसमा के कतिको हलचल भएको छ सबै हामी यहाँ यसरी हेर्न सक्छौँ यिनीहरूको है। र यसरी एनालाइज गरेर चाहिँ तपाईँले आफ्नो सेयरलाई चाहिँ कम्पेयर गरेर विभिन्न माध्यमबाट आफैले पनि यसरी चेक गरेर चाहिँ अगाडि बढ्नु होला। त्यो गर्नुभयो भने अझै सेफ खेल्न सक्नुहुन्छ। जस्तै एडिबिएल बुलिस देखाइरहेछ, यो बियरिस देखाइरहेछ, यो नि बियरिसै देखाइरहेछ भनेको त्यो घटिहाल्ने चाहिँ होइन। तर हामीले यसको अझै फन्डामेन्टल की रेसियोज हेर्ने हो भने पनि सबै मिडियम नै छ। यसमा बुलिसको चान्सेस धेरै स्ट्रङ देखाइरहेछ, स्ट्रङ होल्ड गर्नुहोस् भनेको छ होइन। यसमा पनि स्ट्रङ बुलिस स्ट्रङ होल्ड छ। सो यसबाट पनि हामीले केही एनालाइज गरेर चाहिँ सेयरहरू किन्न सक्छौँ। जस्तै फर इक्जाम्पल म यसलाई रिमुभ गरिदिएँ, यसको ठाउँमा मैले एउटा पिसिबिएल भनेर लेखिदिएँ, प्राइम कमर्सियल ब्याङ्क। ल, एज you can C पिसिबिएलको पनि अहिलेसम्म फन्डामेन्टल सबै राम्रै छ, कारोबारहरू पनि राम्रै भइरहेछ र यसको फ्युचर्स पनि सायद राम्रै लाग्छ मलाई। यहाँ चाहिँ अलिकति घटिरहेको बेला पनि धेरै नबढ्या भएर अब यसको हेर्नुहुन्छ भने मिडियम होल्ड, ठिक्कको होल्ड गरौँ, स्ट्रङ बुलिस भनेको छ, मिडियम छ, बुलिस हुने चान्सेस त धेरै चाहिँ होल्ड नगर्नुहोस् भनेको छ है। सो यो भयो हाम्रो। अब यसमा गएर हामी फेरि हेर्न सक्छौँ पिसिबिएलको बारेमा, prime commercial bank. Prime commercial ब्याङ्कको हेर्ने हो भने यो पनि बिस्तारै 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 बढ्दै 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 329मा पुगेर सर झरेको छ। हिजोको मार्केटले अलिकति यसलाई फ्लक्चुएसन्स गरेको छ होइन। र पहिलाको हाई हेर्छौँ भने अराउन्ड हाम्रो 448 त छ लास्ट टाइमको हाई। अब यसलाई बिट त गर्नुपर्ने हो, एटलिस्ट त्यहाँसम्म त पुग्नुपर्ने हो। सो थोरै होल्ड गरेर चाहिँ हामीले यसलाई बेच्दा पनि हुन्छ भन्ने कुराहरू हामी यहाँबाट हेर्न सक्छौँ। अर्को यहाँ पनि हामीले हेर्न सक्छौँ पिसिबिएल। हजुरले विभिन्न चार्टहरूबाट चाहिँ यसरी हेरेर चाहिँ स्योर भएर मात्रै सेयर किन्नु होला। जस्तै यसको ग्रेडिङ 99% बढ्छ नै भन्ने कुरा देखाइरहेछ र यसको फन्डामेन्टल पनि धेरै राम्रो छ, यसको रेसियोज पनि एकदम राम्रो छ। अब यस्तो फन्डामेन्टल स्ट्रङ भएको ब्याङ्कहरू चाहिँ लङ टर्मको लागि पनि किन्नुभयो भने हजुरले दुःख पाउनु हुँदैन। र यसरी चाहिँ हजुरहरूले आफ्नो सेयरहरूको के कस्तो भइरहेछ यसरी जानकारी लिएर चाहिँ अनि किनबेच गर्नको लागि चाहिँ हजुरलाई सहयोग हुन्छ। र अरू पनि भिडियोजहरू हेर्नु होला आफ्नो रिलेटेड स्टकको बारेमा, अनि मात्रै डिसिजन लिनु भन्छु। हजुरले यसरी कम्पेयर गरेर या विभिन्न टेक्निकल एनालाइज गरेर अनि साथसाथै यहाँ होम पेजमा आउनुभयो भने विभिन्न हामीलाई यसको बारेमा सूचनाहरू आइरहेको हुन्छ। यो सबै सूचना पढ्नु होला, किन नेपालमा पोलिटिक्स र यो न्युजले धेरै असर पारिरहेको हुन्छ होइन आफ्नो सेयर्सलाई। सो यसरी हामी हेरेर यहाँनिर न्युजहरू के चलिरहेछ यो अपडेट भएर चाहिँ हामीले आफ्नो सेयर कारोबार गर्न सक्छौँ। र नेप्से अहिले यति बिन्दुले घटेको छ होइन, ब्याङ्किङ सेक्टर 0.84%ले बढेको छ, होटेल एन्ड टुरिज्महरू घटिरहेछ र कुन कुन सेक्टर बढिरहेछ घटिरहेछ यहाँबाट हेरेर एनालाइज गरेर होइन यहाँ सबै कुराहरू हजुरले हेर्न सक्नुहुन्छ। अनि हजुरहरू आफूलाई मन परेको सेयर विभिन्न स्टकबाट चाहिँ छानेर हजुरहरूले हेर्न सक्नुहुन्छ। सो यो विभिन्न वेबसाइट्सहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। अरू पनि छन् दुई चारवटा वेबसाइट, यदि हजुरहरूलाई यो भिडियो युजफुल लाग्यो भने म अरू वेबसाइट्सबाट पनि हजुरलाई सेयर गर्नेछु। सो मेन भनेको चाहिँ गुरु मन्त्र र यसबाट पनि हजुरले आफ्नो स्टकहरू चुज गर्ने, चुज गरेर यहाँबाट हेर्ने यसले कतिको राम्रो गरिरहेछ। हामीले यहाँ सिम्पली यसबाट पनि हेर्न सक्छौँ होइन। हजुरलाई चार्ट हेर्नु मन लाग्यो चार्ट पनि गएर हेर्न सक्नुहुन्छ अनि ट्रेडिङमा चार्टमा आइसकेपछि यसरी हजुरले हेर्न सक्नुहुन्छ। ओके, यसरी चाहिँ हजुरहरूले विभिन्न वेबसाइटमा चाहिँ गएर टेक्निकल फन्डामेन्टल एनालाइस आफूले पनि गर्नुहोला अनि विभिन्न भिडियोजहरू हेर्नुहोला, हाम्रो सेयर मार्केटको बारेमा जानकारी दिने विभिन्न भिडियोजहरू हेरेर अनि आफैले पनि डिसिजन लिनुहोला। र स्पेसल्ली हजुरलाई टेक्निकल एनालाइसिस आउँदैन भने चाहिँ यसरी गुरु मन्त्र या अन्य अल्फामा गएर यो हजुरहरूले मिटरहरू चेक गरेर चाहिँ हैन बढिरहेको छ कि घटिरहेको छ या विभिन्न न्युजहरू पढेर अनि मात्रै डिसिजन लिनुभयो भने चाहिँ हजुरले सेयरमा चाहिँ राम्रो इन्कम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र मैले पनि आजबाट यसरी नै गर्ने गरिरहेको छु। यसरी यहाँनिर हामी कम्पेयर गरेर चाहिँ सेयरहरू हेरेर कति बढ्छ घट्छ भनेर चाहिँ हामी एनालाइज गरेर चाहिँ किनबेच गर्दाखेरि चाहिँ सायद हामी धेरै सेफ खेल्न सक्छौँ भन्ने मलाई लाग्छ। र हजुरहरू पनि सकेसम्म धेरै जानकारी लिएर विभिन्न एनालाइज गरेर मात्रै सेयरलाई किनबेच गर्नुहोला। हस् त आजलाई यति नै।